दर्शक महानुभावहरू, ओएसनेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। हामी अहिले एक्सक्लुजिभ लाइभमा छौँ र पाँचथर मिक्लाजुङ गाउँपालिका 7 आरुबोटेमा 9 जनाको सामूहिक हत्या, प्रारम्भिक जुन एउटा सामूहिक हत्या भएको छ त्यो विषयमा हामीले अहिले प्रत्यक्ष जानकारी लिने प्रयास गरेका छौँ, पछिल्लो जानकारी लिने प्रयास गरेका छौँ। अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ डिआइजी विश्वराज पोखरेल सर। सर, तपाईँलाई यो विशेष लाइभ कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद।
हजुर, र यो जुन पाँचथरमा घटना घट्यो यसको बारेमा प्रारम्भिक जानकारी डिटेलमा तपाईँले के बुझ्नुभयो सर, कसरी घट्यो यो घटना?
अहिले हामी अनुसन्धानको प्रारम्भिक फेजमा छौँ।
हजुर।
अहिले हाम्रो सबै साधन र स्रोत जनशक्ति त्यहाँ केन्द्रित भएको छ
हजुर।
र अहिले बेलुका साँझसम्म पनि घटनास्थल सम्बन्धी काम कारबाहीहरू भइरहेका छन्।
हजुर।
हामीले बेलुकीसम्म पनि लासहरूलाई पोस्टमार्टमको लागि पठाउन सकिरहेको अवस्था छैन, किनभने एउटा दुर्गम ठाउँमा पनि भएको छ र धेरै लासहरू, भनौँ नौ नौवटा लासहरू दुई दुईवटा घरमा परेको छ, तपाईँहरूलाई जानकारी नै छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिले नै हामीले यो घटना के कारणले भयो, कसरी भयो भन्न सक्दैनौँ। तर पनि घटना अनुसन्धानको दायरा चाहिँ अलि साँगुरिएको हामीलाई अनुभूत भएको छ, किनभने त्यो घटनाभन्दा केही पर एकजना व्यक्ति जसलाई हामीले शङ्काले खोजी पनि राखेका थियौँ, ऊ झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेको छ र निजको घटनास्थल नजिकै
हजुर। हजुर। हजुर।
केही प्रमाणजन्य सामग्रीहरू बरामद भएका छन् र अहिले हामी त्यो हिसाबले घटना अनुसन्धानमा त्यो क्षेत्रमा पनि केन्द्रित भएर लागिरहेका छौँ।
हजुर।
त्यसैले हामीले फाइनल निष्कर्ष नपुगेसम्म यो घटना कसरी भयो, कसले गर्यो, के गर्यो भनेर भन्न त सक्दैनौँ, तर अनुसन्धानको दायरा साँगुरिएको छ सम्म भन्न सक्छौँ।
हजुर, र यो घटना एकजना व्यक्तिबाट मात्रै प्रहार भएको हो या धेरै सामूहिक रूपले प्रहार भएको के छ विश्वराज सर, तपाईँको जानकारीमा? धेरै कुराहरू त अलिकति प्रारम्भिक जस्तो अब केही कुराहरू त तपाईँहरूले चाहिँ पक्कै पनि अध्ययन त्यहाँ अनुसन्धान त गर्नुभएको छ होला होइन, एउटा पूर्ण विवरण आउन बाँकी नै छ तैपनि।
होइन, अहिले नै
हजुर।
अहिले नै हामी यसरी भयो, यसले गर्यो, यति सङ्ख्यामा त्यो भन्न सक्दैनौँ, किनभने हामी अनुसन्धानको प्रक्रियामै छौँ।
हजुर।
अनुसन्धान निष्कर्षमा नपुगेसम्म, अनुसन्धानले एउटा नतिजा नदिएसम्म हामीले त्योभन्दा अगाडि गरेको जति पनि उपलब्धिहरू छन् त्यसलाई हामीले शून्य सरह नै सम्झिन्छौँ।
हजुर।
जब त्यसले अन्तिम नतिजा दिन्छ र हामी अन्तिम निष्कर्षमा पुग्छौँ, त्यसपछि हामी त्यो बाहिर यहाँहरूको सामु ल्याउँछौँ र त्यो यकिनका साथ त्यतिखेर चाहिँ हामी बोल्छौँ। अहिले त्योभन्दा अगाडि हामीले भन्न सक्ने अवस्था छैन।
हजुर, र अहिले पोस्टमार्टमको काम कहाँ पुग्यो, के कतिसम्म चाहिँ त्यसको चाहिँ अलिकति कार्यान्वयन भइरहेछ, के छ अलिकति त्यसको बारेमा अलिक बताइदिनु।
अहिले बेलुका साँझसम्म हामीले पोस्टमार्टमको लागि पठाउन सकेको अवस्था छैन।
हजुर।
अब राति सकेपछि हामी पोस्टमार्टमको लागि धरान हस्पिटलमा पठाउँछौँ
हजुर।
र त्यो घटनास्थल नजिकै झुन्डिएको व्यक्तिको भने हामीले पोस्टमार्टमको लागि बेलुकी चलान गरिसकेका छौँ।
हजुर, र जस्तो अब यो घटना घटिरहँदा त्यहाँ गाउँमा पनि छिमेकीहरू अन्य ठाउँबाट पनि बचाउका लागि पक्कै पनि एउटा गुहार त भइरहेको होला, त्यस्तो किसिमको कसैले नबचाउन खोज्दा या कसैले सुन्नु नभएको हो कि के हो खासमा? विश्वराज सर, तपाईँ आफै पनि एकदम लामो यस्तो विषयमा चाहिँ अनुसन्धान गर्ने, रिसर्च गर्ने, यस्ता घटनाहरूमा धेरै ठाउँमा तपाईँ पुगिसक्नु भएको व्यक्तित्व हो सर।
अब तपाईँको रातको घटना गाउँमा छिमेकहरू
हजुर।
अलिकति आवाज सुन्ने ठाउँमा नभएको अवस्था, त्यसमा पनि केटाकेटीहरू पनि छन्, बुढाबुढी पनि छन् हत्या भएकोमा।
हजुर।
त्यसैले गर्दाखेरि यो घटनामा मृतकहरूले हारगुहार मागेको अथवा त्यो हारगुहारको आवाज गाउँमा पुगेको, गाउँले सपोर्ट नगरेको भन्ने काहीँ देखिँदैन।
हजुर।
यसबाट के देखिन्छ भने अपराधीले अपराध गर्दाखेरि त्यहाँ जति हत्या भएका थिए ती व्यक्तिहरू सबै सुतिसकेको थिए भन्ने हामी अनुमान गर्छौँ। लगभग यो 10-11 बजेतिरको घटना प्रारम्भिक अनुसन्धानबाट त्यो देखिएको छ।
हजुर।
अब त्यसमा पनि तपाईँको प्रतिवाद गर्न सक्ने भनेर एकजना मान्छे मात्रै देखिन्छ, अलिक उमेरको भर्खरको, अरू चाहिँ केटाकेटी र दुईटा बुढाबुढी देखिन्छ। त्यसले गर्दा उनीहरूले हारगुहार मागेको र हारगुहार मागेको आवाज बाहिर गाउँमा पुगेको, गाउँले हारगुहार नदिएको भन्ने चाहिँ कहीँ देखिँदैन।
हजुर। र यस्तो विषयमा चाहिँ कतै अब यी घटनाहरू रहस्यमय बन्ने त होइनन् भन्ने आशंका पनि जनमानसमा अत्याधिक छ। विश्वराज सर, तपाईँलाई पछिल्ला घटनाहरू पनि धेरै छन् जो रहस्यमय नै छन्। यसमा कतै राजनीतिक संप्रेषण हुने, तपाईँहरूलाई पनि त्यस्तो दबाब आइरहेको या यो चाहिँ निष्पक्ष रूपले छानबिन भइरहेको छ, विश्वस्त बनाइदिनुहोस् त जनताहरूलाई। पक्कै पनि यो एकदम रहस्यमय घटना छ सर, यसलाई चाहिँ धेरै आक्रामक बनाएछ समाज।
यो घटना गम्भीर रहस्यमय जे भनेर यसलाई जे नामाकरण गरे पनि यसको सफल अनुसन्धान गर्छ नेपाल प्रहरीले, यसलाई निष्कर्षमा पुर्याउँछ र यो घटनाबाट कोही पनि त्रसित हुनुपर्ने अवस्था पनि छैन, किनभने यो कुनै पेसेवर अपराधीले गरेको घटना पनि होइन भन्ने हाम्रो विश्वास छ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि र यसमा यो घटना यो गम्भीर प्रकृतिको अपराध भएको हुनाले यसमा कसैले पनि हस्तक्षेप गर्ने, राजनीतिक हस्तक्षेप हुने, कसैलाई बचाउ गर्ने भन्ने कुरो सम्भवै छैन।
हजुर।
त्यो कसैले पनि शङ्का नलिनलाई म अनुरोध पनि गर्छु र एकदमै छिटोभन्दा छिटो हामीले यो घटना कसरी, कहाँबाट, कसको कारणले भयो भन्ने कुरा जनता सामु ल्याउँछौँ।
हामीले केही समय अगाडि मात्रै आइजिपी सर्वेन्द्र खनालज्यूसँग कुरा गरेका थियौँ र यो जुन घटना छ यो घटनालाई निष्पक्ष बनाउन र छिटो परिणाममुखी बनाउनका लागि हामीले अत्याधुनिक अलिकति धेरै कुराहरूको संयन्त्र पनि प्रयोग गरेका छौँ, पूर्ण हामीले चाहिँ शक्ति लगाएका छौँ, कुकुरहरूको प्रयोग पनि गरेका छौँ भन्नुभएको छ। के कस्तो चाहिँ अहिले कुकुरहरू, कस्तो किसिमको कुकुरहरूले उहाँले के काम गर्दै हुनुहुन्छ, के छ त्यो पनि जानकारी गराइदिनु, कसरी सर्च गरिराख्नु भएको छ, तपाईँको सर्चिङ अपरेसनको बारेमा हामी जानकारी पाउन अहिले।
होइन, यो कुकुरहरूको प्रयोग भनेको हामीलाई जहाँ दुविधा हुन्छ, जहाँ शङ्का छ, जहाँ हामीलाई जटिलता उत्पन्न हुन्छ, त्यसले एउटा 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 ट्र्याकमा कुकुरले पनि एउटा काम गर्छ, अपराधी खोज्ने काम गर्छ, त्यो विषयवस्तुमा प्रयोग गर्ने हो।
हजुर हजुर हजुर।
कहिले कहिले घटनामा कुकुरको आवश्यकता हुन्छ, कहिले कहिले कुकुरको प्रयोग गर्दा त्यसको नेगेटिभ पनि हुन्छ, त्यसले त्यसलाई असाध्यै बुद्धिमत्तापूर्वक ढङ्गले गर्नुपर्ने हुन्छ। तर यो घटनामा हामीले भनिहाल्यौँ, अहिले भन्न नसकिने, तर एउटा अपराध अनुसन्धानको बाटो साँघुरिएको अनुभूत गरिसकेको छौँ।
हजुर।
त्यसैले हामी जुनसुकै साधन स्रोत जे प्रयोग गर्नुपर्ने गरेका पनि छौँ र त्यसले एउटा निष्कर्ष पनि छिटै दिन्छ भन्ने विश्वासमा काम गरिरहेका छौँ र त्यो जनताले विश्वस्त रहे पनि हुन्छ।
पोखरेल सर, जस्तो अब त्यहाँ बढी सङ्ख्यामा चाहिँ बालबालिकाहरूको चाहिँ हत्या भएको छ निर्ममता या 10 वर्षका 12 वर्षका एकदम सानो उहाँहरूप्रति त्यस्तो एउटा किसिमको भनौँ न त्यो आरिसे या उहाँहरू बालबालिकाहरूप्रति त्यस्तो रिस डाहा त नहोला नि। खासमा यो कस्तो पारिवारिक घटना भन्न मिल्छ यसलाई या कुनै सम्बन्धको रूपमा चाहिँ यो घटेको घटना मिल्छ या के हो यो खासमा? जस्तो अब यसलाई चाहिँ अलिकति यो परिवारभित्रैबाट या कुनै सम्बन्धकै आधारमा भएको भन्ने बाहिर चाहिँ अलिक जानकारी आएको छ मिडियामा, तपाईँ यसलाई क्लियर पारिदिनु न पोखरेलजी, तपाईँ आफै। हजुर
होइन, अहिले हामीले अनुसन्धानमै भएको हुनाले अहिले ठ्याक्कै यसरी भयो भनेर भन्न मिल्दैन। कति कुरा हामीलाई यही नै हो भने हुँदा हुँदै पनि अनुसन्धानले फाइनल निष्कर्ष नदिएसम्म हामी त्यो बोल्न मिल्दैन, बोल्नु पनि हुन्न।
हजुर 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 हजुर
नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँले बालबालिका बुढाबुढीको कुरा उठाइरहनु भएको छ।
हजुर
अपराधीले अपराध गर्दा एउटा आक्रोशमा गर्छ, त्यो आक्रोशको घडीमा उसले बालबालिकाको संवेदनशीलता पनि बुझ्दैन, बुढाबुढीको संवेदनशीलता पनि बुझ्दैन।
हजुर।
उसले उसको भावनामा, मनमा जे आक्रोश छ त्यो आक्रोश त्यहाँबाट सन्तुष्ट भइरहेको, त्यो क्रियाकलाप गर्दा सन्तुष्टि प्राप्त गरिरहेको अनुभूत गर्छ। त्यही कारणले यस्ता घटनाहरू सहज रूपमा उनीहरूले गर्न सक्छन् र गरिराखेका हुन्छन्।
तपाईँले
त्यसले यसमा त्यसको संवेदनशीलता, मानवीय संवेदनशीलतासँग यसलाई जोडेर हेर्नै हुन्न। अपराध भन्ने कुरा जहाँ मानवले, कुनै मान्छेले संवेदनशीलता विषय जो फिल गर्छ त्यो घट्नै हुँदैन नि तपाईँको।
हजुर हजुर। डिआइजी साहब, जस्तो तपाईँले अब यो जुन मुखुटो लगाएर होइन, भनौँ न मुख छोपेरै एकजनाले चाहिँ खुकुरी प्रहार गरेको अन्धाधुन्द भनेर जुन बाहिर चाहिँ समाचार सम्प्रेषण भएको छ, त्यसलाई चाहिँ तपाईँले गलत ठान्नुहुन्छ त्यसो भए? किनभने तपाईँको रिसर्च त अब भइरहेछ।
होइन, तपाईँको होइन, त्यसलाई गलत ठान्ने कुरै आउँदैन।
हजुर
तपाईँको अपराधीले अपराध गर्दाखेरि त्यो पेसेवर अपराधीले पनि आफ्नो अनुहार नदेखोस्, आफूलाई नचिनोस् भन्ने चाहना राख्छ।
हजुर हजुर।
त्यसमा पनि यस्तो नन प्रोफेसनल
हजुर।
रिस रागमा, आवेगमा, आक्रोशमा आएर अपराध गर्नेहरूले त झनै कसैले पनि नचिनोस्, कसैले पनि नदेखोस् भन्ने चाहना राख्छ।
हजुर। हजुर।
त्यही चाहनाकै कारणले गर्दा उसले रातमा अपराध गरेको, त्यही चाहनाकै कारणले गर्दा उसले मास्क लगाएको।
हजुर।
त्यसैले यो सबै चिजहरू उसले जुन एउटा पेसेवर अपराधीले अपनाउँछ त्यो चिजहरू उसले पनि अवलम्बन गरेको छ, प्रयोग गरेको छ। त्यो किन गरेको छ भन्दाखेरि अपराध गरेपछि पनि उसले बाँच्ने चाहना राखेको छ, तर ठुलो अपराध भएकोले फेरि ठुलो अपराधको पीडाले उसलाई बाँच्न पनि नदिन सक्छ, नदिएको हुनसक्छ। यो सम्बन्धमा चाहिँ हामीले एउटा निष्कर्षमा पुगेपछि मात्रै बोल्न मिल्छ।
एकजना बाँच्न सफल हुनुभएको छ, 12 वर्षीय बालिका सीता खजुम चाहिँ उहाँ सुरक्षित अवस्थामा हुनुहुन्छ, उहाँको उपचार पनि भइरहेको छ। तपाईँलाई के छ, अब उहाँबाट पनि त धेरै कुराहरू पत्ता लगाउन सकिन्छ नि सर यो विषयमा चाहिँ?
अब अनुसन्धानमा बाँचेको व्यक्तिबाट धेरै कुरा पत्ता लाग्छ। एउटा नाबालक बाँचेको छ, अब त्यसबाट धेरै कुरा आउँछ भनेर हामीले सोच्न भ्रम हुन्छ।
हजुर। हजुर।
उसबाट केही सपोर्ट हुनसक्छ। ऊ त एक किसिमको डर त्रासमा ऊ आफै छ, उसले त्यत्रो हत्या देखेको छ, त्यो हत्याको पीडा बोकेको छ, ऊ नाबालक छ, त्यसपछि त्यसमा पनि भागेर बचेको छ। यस्तो व्यक्तिबाट फेरि धेरै सूचना आउँछ, उसले अपराधी पहिचानै गरिदिन्छ भनेर सोच्नु पनि गलत हुन्छ। तर उसले हामीलाई केही न केही एउटा अनुसन्धानको ट्र्याक देखाउन सक्छ, त्यसरी हामीले बुझेका छौँ।
हजुर। जिल्ला प्रहरी तपाईँलाई थाहा छ कार्यालय पाँचथरका प्रमुख डिएसपी नरेन्द्र कुँवरजीले चाहिँ के भन्नुभएको छ भने यसमा चाहिँ एकजना व्यक्तिको मात्रै संलग्नता छ भन्ने कुरा भन्नुभएको छ। हेलो दर्शक महानुभावहरू, अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामी पाँचथरको बारेमा प्रत्यक्ष लाइभ रिपोर्टिङ गरिरहेका छौँ। पछिल्लो जानकारी हामीले दिइरहेका छौँ। पाँचथरमा एकदमै निर्मम तरिकाले हत्या भएको छ र हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। अहिले डिआइजी विश्वराज पोखरेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामीले यो घटनाको विषयमा फलोअप गरिरहेका छौँ। दर्शक महानुभावहरू, एकजना बाँच्न सफल हुनुभएको छ। हेलो।
हजुर हजुर
हजुर पोखरेल सर, र म तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु।
हजुर,
जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डिएसपी नरेन्द्र कुँवरजीले चाहिँ एकजना व्यक्तिको संलग्नता रहेको छ भन्दै हुनुहुन्छ। तपाईँ केन्द्रबाट अलिकति डिफ्रेन्ट चाहिँ प्रतिक्रिया आइरहेको छ, यसमा चाहिँ अलिकति के छ, कोअर्डिनेट गरेर एउटा संयुक्त रूपले चाहिँ बाहिर चाहिँ रिजल्ट कति खेला होला, हामीले कति बेलासम्म चाहिँ यसको एक्ज्याक्ट रिजल्ट पाउन सक्छौँ? सिधा प्रश्नको सिधा जवाब दिनुहोस् विश्वराजजी। हजुर।
होइन, हामीले तपाईँको उसले कसरी भन्नुभयो, उहाँले कसरी भन्नुभयो होइन, हामीले यतिजनाको संलग्नता छ, यो व्यक्ति संलग्न छ भन्ने भनेको चाहिँ अन्तिम फाइनल सम्पूर्ण हाम्रा अनुसन्धानका ल्याप्सेसहरू जति छन्, अनुसन्धानका पाटाहरू जति छन्, सबै चिजहरूको कन्फर्म गरिसकेपछि मात्रै हामीले त्यसमा यो यस्तो हो भनेर भन्ने हो।
हजुर। हजुर। हजुर।
त्योभन्दा अगाडि हामी भन्दैनौँ, सक्दैनौँ, हामीले भन्दैनौँ, भन्नु पनि हुन्न अनुसन्धानको कुरामा।
हजुर। हजुर। होइन, यो अहिले पछिल्लो समयमा किन यो अनुसन्धान एकदम लेन्दी भइरहेको छ डिआइजीज्यू, अलिकति डिआइजी साहब तपाईँ अलिकति आफै पनि तपाईँलाई फिल हुँदैन जस्तो धेरै हत्याकाण्डहरू लेन्दी भइरहेको छ होइन, जनताहरू पनि आक्रामक छन्, किन यति लेन्दी भइरहेको छ? यसमा चाहिँ परिणाम छिटो आउन सक्दैन? अब 12 वर्ष, 10 वर्ष, 4 वर्ष कुर्नै पर्ने अवस्था किन यस्तो हुन्छ? पोखरेलज्यू अलिकति बताइदिनुहोस् न, के हो, हामीसँग के संयन्त्रको अभाव छ कि हामीसँग त्यस्ता रिसर्च गर्नका लागि हामीसँग पर्याप्त होइन टेक्नोलोजीको अभाव छ कि, त्यो पनि बताइदिनु पर्यो नि, के हो खासमा?
त्यही घटनाहरू तपाईँको संसारभरि सब जुनसुकै मुलुकमा, चाहे विकसित मुलुक होस्, चाहे जतिसुकै व्यावसायिक प्रहरी हुन्, जहाँसुकै हुन्, त्यही घटनाहरूले टाइम लिन्छ, लामो टाइम लिन्छ।
हजुर। हजुर।
तर तपाईँले भने जस्तो एउटा दुईटा घटना लियो भने सबै घटनाले लिएको छ भन्ने कहाँ छ तपाईँको? सबै प्राय घटनाहरू त सबै विदिन 24 our अथवा विदिन 1 विक, विदिन 1 मन्थमा चाहिँ सबै घटनाहरूको समस्या हल भइराखेको हुन्छ, अनुसन्धान प्रक्रिया पुरा भइराखेको हुन्छ।
हजुर।
होइन भने तपाईँको अहिले नै भन्नुहुन्छ भने नेपालमा कर्तव्य ज्यान मुद्दा अहिले दिनको दुईटा जस्तो भइराखेको छ, लगभग दुईटा जस्तो भइराखेको छ।
हजुर।
अब हामीले सफल अनुसन्धान नगर्ने भने तपाईँ अहिले अपराधको चाङ कति बढ्थ्यो होला भन्नुहोस् त? त्यो त हुँदैन नि। एउटा दुईटा घटनामा कहिले कहिले अलिकति समय लाग्छ, लामो टाइम लाग्छ।
पछिल्लो समयमा अलिकति घटनाहरू दिन प्रतिदिन बलात्कार भनौँ या घाँटी रेटेर हत्या गर्ने भनौँ होइन, या गोली प्रहार गर्ने, यी यस्ता घटनाहरू वृद्धि भइरहेको छ। 77वटै जिल्लाहरूमा अहिले प्रहरी प्रशासनले कहाँ कहाँ कसरी चाहिँ अहिले खटिएर काम गरिरहेको छ या कहीँ कतै तपाईँहरूको अलिकति कमजोरी छ कि भनेर चाहिँ भन्न सक्ने स्पेस त रहेको छ नि आजको दिनमा पोखरेलज्यू।
त्यो होइन, घटनाहरू दिन प्रतिदिन बढेको भन्दा पनि घटनाहरू दिन प्रतिदिन घटेका घटनाहरू बाहिर आउने क्रम बढेको छ, बाहिर आइरहेका छन् घटनाहरू सबै।
हजुर। हजुर हजुर
अहिले जनताहरू सचेत भए, घटनाहरू चाहिँ काहीँ सानोतिनो घटना भए पनि तुरन्त बाहिर आउँछ, मिडियामा आउँछ, आइरहेको छ।
हजुर
तर प्रहरीले जति घटना घटेका छन् सबै सफलतापूर्वक अनुसन्धान गरिरहेको छ, सबैलाई कानुनको दायरामा ल्याएको छ, अपराधीलाई सजाय दिन सफल भएको छ।
हजुर। र यो
प्रहरीको तपाईँले भने जस्तो केही कुरामा प्रहरीको साधन स्रोतका कुराहरू कमी छन्, जनशक्तिको कुराहरूमा केही कमी छन्, हामीले धेरै काम गर्नु परेको छ।
हजुर,
मेन पावरकै कारणले गर्दा एउटा प्रहरी कर्मचारीले 16 घन्टा 18 घन्टा काम गर्नु परेको छ। त्यो किन गर्नु परेको छ भन्दा हाम्रो जनशक्तिको अभावले गर्दाखेरि। त्यसरी जनशक्तिको अभाव भएर धेरै टाइम काम गर्नु परिसकेपछि उसले दिने जति ठिक समय जति जति उसले आफ्नो ड्युटी आवरमा जति रिजल्ट दिनुपर्ने हो त्यति दिन सक्दैन। त्यो अपेक्षित।
अहिले नेपाल असुरक्षित हुनुको मुख्य कारण भनेको प्रहरी प्रशासनभित्र पनि जनशक्तिको अभाव छ सबैभन्दा ठुलो, होइन?
नेपाल कहाँ असुरक्षित छ? तपाईँले कुन नागरिकलाई असुरक्षा भएको भने तपाईँले कहीँ पाउनु भएको छ? कोही नागरिकले आफ्नो व्यापार व्यवसाय गर्न पाएको छैन कि?
अस्ति भर्खरै हत्या, अर्कै बस्दै तपाईँ अस्ति त घाँटी रेटेर हत्या भएको छ, अनि तपाईँको यो निर्मल हत्या प्रकरण अहिलेसम्म चाहिँ फाइन्ड आउट भएको छैन, रिजल्ट आउट भएको छैन, होइन? अनि तपाईँको आज त्यहाँ घटना 9 जनाको हत्या भयो, विभिन्न ठाउँमा चाहिँ घटना घटिरहेका छन् नि पोखरेल सर। तर यसलाई चाहिँ अलिकति रोक्नका लागि यसलाई चाहिँ तपाईँहरूले चाहिँ कस्तो किसिमको योजना बनाइराख्नु भएको छ, या तपाईँले जनशक्तिकै कुरा गरिरहँदा यो जनशक्तिको कुरालाई लिएर चाहिँ तपाईँले अलिकति ओपनली जनतामाझ भन्नु पर्यो हामीसँग यो अभाव छ, या सरकारसम्म भन्नु पर्यो, के छ यो विषयमा चाहिँ तपाईँले या लुकाइराखेर त भएन नि पोखरेलज्यू?
सबै कुरा ट्रान्सपेरेन्ट छ, हेर्नुहोस् है, कुनै कुरा लुकेको छैन।
हजुर
मुलुकले धान्न सक्नेसम्मको साधन स्रोत र जनशक्तिको पनि व्यवस्थापन गर्दै गएकै छ र जति जनशक्ति छ त्यसले जुन मात्रामा नतिजाको अपेक्षा गरिने त्योभन्दा बढी नै दिइरहेको छ।
हजुर हजुर
तपाईँले भने जस्तो फेरि नेपाल एकदमै काहीँ घटनै हुन्छ कि घटनै भइरहेको डर लाग्छ, त्यो पनि छैन। हरेक नागरिकले स्वतन्त्रपूर्वक आफ्नो व्यापार व्यवसाय गर्ने, आफ्नो हक अधिकारको प्रयोग गर्ने, कानुनी अधिकारको प्रयोग गर्ने, संवैधानिक अधिकारको प्रयोग गर्ने, मानव अधिकारको प्रयोग गर्ने सबै अवस्था सहज छ यहाँ।
हजुर
त्यो कहीँ पनि तपाईँलाई एउटा नागरिकले मैले आज रातमा निस्किनु पर्ने निक्लिन पाइनँ, एउटा नागरिकले एउटा व्यापार व्यवसाय गर्नुपर्थ्यो गर्न सकिनँ, यो ठाउँमा जानुपर्ने त्यो जानै नसक्ने भएँ, असुरक्षित भएँ भन्ने ठाउँ कहाँ छ र? कहीँ पनि छैन। त्यो तपाईँहरूले यो बाहिर हाउगुजी फैलाएको मात्रै हो।
हजुर।
नेपाल अत्यन्त सुरक्षित र नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्न अत्यन्त सफलता प्राप्त गरेको अवस्था छ।
त्यसो भए अब चाहिँ नेपालमा चाहिँ तपाईँको इभिनिङ टाइममा नाइटमा पनि फिमेलहरूले पनि निष्पक्ष रूपले हिँड्न पाउने, स्वतन्त्र रूपले हिँड्न पाउने चाहिँ वातावरणको सिर्जना अहिले नेपाल पुलिसले चाहिँ गरिरहेको छ। यसमा चाहिँ ढुक्क भएर हिँड्दा, स्वतन्त्र भएर हिँड्दा, अब फ्रिली हिँड्न पाउन सक्ने वातावरणको सिर्जना भएको छ भनेर मैले भन्यो भने सही हुन जान्छ पोखरेलज्यू?
एकदम बिल्कुल सही, बिल्कुल सही। तपाईँले आएर मोनिटरै गर्दा हुन्छ।
हजुर
तपाईँले अहिले चाहिँ हरेक सिटीमा हेर्नुहोस्, हरेक गाउँ बस्तीमा हेर्नुहोस्, रातभरि दिनभरि जुनसुकै टाइममा पनि एउटा महिला एउटा पुरुष आफ्नो व्यापार व्यवसायमा जहाँ पनि जसरी पनि हिँड्न सक्ने अवस्था छ, कहीँ डर त्रासको अवस्था छैन।
हजुर
यता कता भएको घटनालाई लिएर असुरक्षा छ भनेर भन्नु भनेको त्यो एउटा मुलुक र मुलुकीप्रति अविश्वास सिर्जना गर्नु मात्रै हो।
हजुर हजुर।
डिआइजी साहब, अलिकति हामी पाँचथरकै घटनाको विषयमा गरौँ। यो एकदमै निर्मम तरिकाले दुईटा परिवारका 9 जनाको एउटा एकदमै काली लाग्दो घटना भएको छ। यसले चाहिँ समुदाय त्यो पाँचथरमा मात्रै होइन, त्यसका आसपास र इभन नेपालभरि चाहिँ एक किसिमको त्रास पैदा भएको छ। अब यसले चाहिँ कसरी तपाईँले जनतालाई चाहिँ यो घटनाको अपराधी छिटै पत्ता लाग्छ, यति दिनमा पत्ता लाग्छ भनेर भन्न सक्ने आजको दिनमा तपाईँसँग ठोस त्यसको चाहिँ प्रमाण छ कि छैन भनिदिनुहोस् त।
यति दिनमा पत्ता लाग्छ भन्न हामी भन्दैनौँ, सक्दैनौँ होइन कि भन्दैनौँ, त्यो मिल्दैन,
हजुर, तपाईँलाई विश्वभरबाट हेरिराख्नु भएको छ डिआइजी साहब, आज बताइदिनुहोस् है।
त्यो मिल्दैन भन्दैनौँ।
हजुर
तर हामी के गर्छौँ, छिटो जनतालाई रिजल्ट दिन्छौँ, नम्बर एक।
हजुर
नम्बर दुई मैले अघि पनि भने, यो घटना नेपालमा धेरै घटनाहरू अहिले पेसेवर रूपमा हुँदैनन्, पेसेवर अपराधीले घटना घटाएको होइन,
हजुर,
यो यकिनका साथ भन्न सक्छौँ। त्यसैले यो घटनाबाट कोही त्रसित हुनुपर्ने अवस्था छैन। जो भिक्टिम भयो भयो त्यति नै हो, त्यसबाट फेरि वरतिर परतिर छर छिमेक गाउँ बस्ती कहीँ कतै फेरि त्यसको त्रासमा बाँच्नुपर्ने स्थिति छैन। त्यो सबैलाई त एकदम छिटो, एकदम छिटो।
अपराधी पत्ता लाग्छ, छिटो लाग्छ, विदिन 1 विक।
अब यति मैले भने नि, हामीले अनुसन्धानको विषयलाई लिएर
होइन अहिले अनुसन्धानको तपाईँको एउटा त्यो दायरा होला होइन, त्यसको एउटा किसिमको पक्कै पनि बाउन्ड्री होला। तपाईँले अहिले कति जनशक्ति त्यहाँ परिचालित गर्नु भएको छ, कसरी अनुसन्धान भइरहेछ त्यो बताइदिनुहोस् त। पक्कै पनि अलिकति जनतालाई चाहिँ विश्वास दिलाउने वातावरण आजको दिनमा सिर्जना गरिदिनुपर्छ। डिआइजी साहब, तपाईँ एउटा जनताको सेवक हो।
अनुसन्धानमा तपाईँको ठुलो हुल भिडले अनुसन्धान गर्ने होइन, हाम्रो दक्ष जनशक्ति त्यो घटनालाई अनुसन्धान गर्न आवश्यक साधन स्रोत जनशक्ति सबै त्यहाँ पुगिसकेको
हजुर हजुर हजुर
छ। र मैले भनिहालेँ तपाईँलाई, एउटा अनुसन्धानलाई एउटा साँघुरो ट्र्याकमा ल्याइसकेको छ र छिटोभन्दा छिटो हामी अपराधी यो भनेर डिक्लेयर गर्छौँ।
हजुर हजुर। र यो जस्तो अब अहिले पाँचथरमा चाहिँ अहिले त्यहाँको जुन अवस्था छ, या कर्फ्यू लागेको अवस्था छ कि, या त्यहाँ चाहिँ अहिले फ्रिली चाहिँ जनताहरूलाई त्यहाँको अहिले त्रास रहित वातावरणमा हिँड्न पाउने हुन्छ नि एउटा किसिमको, अहिले त त्रास त छ नि त त्यो ठाउँमा, कस्तो छ त्यहाँको अहिले तत्काल करेन्ट रिपोर्ट बताइदिनुहोस् त डिआइजी साहब।
यो घटना हुनुभन्दा पहिले पाँचथर जे थियो त्यही अवस्थामा छ।
हजुर हजुर, एकदम सुरक्षित अवस्था छ र अहिले पनि मान्छेले स्कुल जाने विद्यार्थीहरूले स्वतन्त्र रूपले जान पाउनुहुन्छ र अफिसेस या विभिन्न कार्यालयहरू जान मान्छे व्यक्तित्वले जान पाउनुहुन्छ र त्यहाँ कुनै किसिमको डरको भय छैन, होइन?
मैले भनिहालेँ नि, घटना घट्नुभन्दा अगाडि जस्तो शान्ति सुरक्षाको अवस्था थियो, जस्तो भयरहित अवस्था थियो,
हजुर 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 सर,
एकदम मैले पाउनु भएको छैन।
हजुर
घटना घट्नुभन्दा पहिला जस्तो शान्ति सुरक्षाको अवस्था छ, घटना घटिसकेपछि त्यस्तै अवस्था छ, भय त्रास कुनै पनि स्थिति छैन त्यहाँ।
हजुर हजुर। र हत्या गरिएका परिवार जस्तो अब रुखमा झुन्डिएको अवस्थामा पनि फेला परेको अवस्था छ नि त मानबहादुर, जस्तो अब यो रुखमा झुन्डिने अवस्था कसरी सिर्जना भयो? यहाँ अलिकति धेरै घटनाहरूको पनि एउटा हुन्छ, कसैलाई हत्या गरिएको छ, कोही रुखमा झुन्डिएको अवस्था छ, कोही बाँच्न सफल भएको छ। यो कुरालाई चाहिँ कतिको छ तपाईँलाई यो घटनाले छिटै चाहिँ अपराधी फाइन्ड आउट गर्न सहज भइरहेको छ या के हो? यो रुखमा झुन्डिएको घटनालाई कुन रूपमा लिनुभयो तपाईँले त्यसै दिन?
त्यो रुखमा झुन्डिएको घटनालाई पनि यो घटनासँग जोडेर हेरेका छौँ।
हजुर
अब त्यसको अन्तिम निष्कर्ष ननिस्केसम्म हामीले फेरि सबै कुरा अनुसन्धानका सबै विषयवस्तु बाहिर ल्याउन पनि मिल्दैन।
हजुर
मैले अघि नै भने तपाईँलाई, अनुसन्धान प्रक्रियामा भएका सबै काम कारबाहीहरू शून्यमा हुन्छन् र त्यसले एउटा नतिजा निकालेपछि 100मा पुग्छन्।
हजुर हजुर। र यो पाँचथरको घटना यो पहिलो होइन पोखरेलजी, हो 25 तपाईँलाई म जानकारी गराउन चाहन्छु, 25 वर्ष अघि पनि यस्तै घटना घटेको थियो त्यहाँ। के हो खासमा यसले चाहिँ अलिक यो रिपिटेसन भयो नि।
अब 25 वर्ष लामो एउटा इतिहास भइसकेको घटना पछाडि दोहोरियो भने त्यो त हुनसक्छ नि, तपाईँको संसारमै त्यस्तो हुनसक्छ नि।
हजुर,
एकपल्ट घटना भएपछि
अरू ठाउँमा घट्नु पर्थ्यो, त्यही ठाउँमा किन घट्यो? त्यहाँ चाहिँ के त्यहाँ अलिकति 25 वर्ष अगाडिको घटना जसरी एउटा यस्तै किसिमको रहस्यमय घटना घट्यो, त्यसरी आज घटिरहँदा पक्कै पनि त्यहाँ कुनै न कुनै एउटा किसिमको सञ्जाल, ठुलै सञ्जाल छ कि भनेर भन्न सक्ने अवस्था छ कि छैन आजको दिनमा यो गिरोह?
त्योसँग यसको कनेक्सनै छैन तपाईँको।
हजुर
त्यो घटनासँग 25 वर्ष अगाडि तपाईँले कुन घटनालाई भन्नुभयो मलाई थाहा छैन।
हजुर
त्यो घटनासँग यसको कुनै रिलेसनै रहँदैन।
हजुर। तपाईँको 2050 सालमा डिआइजी साहब 2050 साल 17 वैशाखमा दुलाल परिवारका 5 सदस्यको यसरी नै सामूहिक चाहिँ हत्या गरिएको थियो। अब भन्नुहोस्, 5 जना सदस्यको सामूहिक
तर त्यो घटनासँग यसको कुनै रिलेसन छैन।
यस्तो हुन्छ रिलेसन भन्नुहुन्छ तपाईँ होइन? जस्तो अब घटना घटिसकेपछि त्यसको अपराधीलाई राम्रो तरिकाले पनिसमेन्ट, एउटा किसिमको दह्रो तरिकाले होइन, उसलाई चाहिँ सजाय नदिँदा एउटा राजनीतिक संरक्षण भइरहँदा पनि त यस्ता किसिमका घटनाहरू रिपिटेसन हुने समाजमा, त्यो तपाईँ त्यो रूपमा लिनुहुन्छ कि हुँदैन? अब अलि यस्ता घटनाको बारेमा तपाईँ विज्ञ व्यक्तित्व पनि हो।
अहिले तपाईँलाई कुनै पनि अपराधीलाई बचाउन कुनै पनि राजनीतिक संरक्षण हुँदैन।
हजुर
त्यसमा पनि यस्तो जघन्य प्रकृतिको घटनामा नै कसैले पनि अपराधीलाई बचाउँ भन्ने भावना राख्दैन।
हजुर
अपराधी होइन, पीडक होइन, पीडितप्रति सबैको सहानुभूति गइराखेको छ, जान्छ।
हजुर
त्यसैले गर्दाखेरि हामीले यस्ता घटनाहरूमा कोही कुनै शक्तिले अपराधीलाई बचाउला, उसलाई छुट देला भन्ने सोच्नु गलत हो।
हजुर
त्यसतर्फ हामीले सोच्दै नसोचौँ।
हजुर। डिआइजी साहब, हामी अहिले कार्यक्रमको अन्त्यतिर पनि छौँ। एकदम एक्सक्लुजिभ लाइभ तपाईँलाई विश्वभरबाट धेरैले हेरिराख्नु भएको छ अहिले। र यो घटना रहस्यमय भएको छ। यो घटनामा चाहिँ जसरी 9 जनाको एउटा विभक्त तरिकाले हत्या गरिएको छ, अपराधीलाई छिटो तपाईँ ल डेडलाइनै तोकिदिनु न। तपाईँ एउटा व्यक्तित्व अनुसन्धानको एउटा मुख्य एउटा अङ्ग पनि हो। कहिलेसम्म अपराधी पत्ता लगाउन सकिन्छ पोखरेलज्यू? साँचो बताइदिनुहोस्।
अब तपाईँलाई मिति नै ठ्याक्कै यसरी मिति नै यसरी ठ्याक्क भन्नु हामीलाई हाम्रो अनुसन्धानको कोड अफ कन्डक्ट पनि हुन्छ तपाईँको।
तपाईँसँग थाहा हुन्छ पोखरेलज्यू, तपाईँलाई थाहा हुन्छ यो विषयमा। हजुर
इन्भेस्टिगेसनमा हामी प्रवेश गरिसकेपछि त्यसले हामीलाई एउटा के बोल्ने के नबोल्ने भन्ने लक्ष्मण रेखा पनि तय गरे हुन्छ। त्यो भित्र मात्रै बोल्ने हो, त्योभन्दा बाहिर गएर कुनै चिजमा कुनै चिज उपलब्धि भयो भनेर ठ्याक्कै आत्तिने, कुनै चिज चाहिँ फेरि उपलब्धि हुनै सकेन भनेर निराश हुने, त्यो दुइटै चिज गर्नुहुन्न।
हजुर
त्यसैले तपाईँले ठ्याक्कै डेट तोक्न सकिँदैछ, म भन्न मिल्दैन मैले, तर तपाईँले यति बुझिराख्नुहोस् कि यो घटनाको निष्कर्ष पब्लिकको छेउमा, नागरिकको सामुमा तुरुन्तै आउँदैछ।
हजुर हजुर। र मलाई दर्शक महानुभावले पनि प्रश्न गरिरहेका छन् र डिआइजी साहबसँग प्रश्न गरिदिनुहोस् भन्नुभएको छ। 24 घन्टाभन्दा बढी भइसक्यो यो घटना घटेको, तर कहिले पत्ता लाग्छ भनेर भनिराख्नु भएको छ। जनताको आवाज है जस्ताको त्यस्तै। तपाईँले चाहिँ अलि यो घटनाको आफ्नै कोड अफ कन्डक्ट पनि हुन्छ।
यस्तो जघन्य प्रकृतिको घटनामा अनुसन्धानको नतिजा यति आवरभित्र देऊ भनेर भन्नै मिल्दैन तपाईँको।
हजुर,
त्यो त हामीले प्रक्रियामा लगेर त्यसको अनुसन्धानका प्रक्रिया जति छन् त्यो सुरुवाती गरेको प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पनि केही समय त लाग्छ नि तपाईँको।
भनेपछि यो घटना 2-4 दिनमा पनि पत्ता लगाउन सकिन्छ र 4 वर्ष पनि लाग्न सक्छ, 40 वर्ष पनि लाग्न सक्छ, होइन पोखरेलज्यू?
40 वर्ष लाग्दैन,
हजुर
4 दिन पनि म भन्दिनँ, तर धेरै लामो टाइम लाग्दैन।
हजुर, दृढ हुनुहुन्छ एकदमै।
दृढ छु।
ओके, स्योर, तपाईँहरूको टिमले सशक्त रूपले काम गरोस्, छिटो अपराधीलाई पत्ता लगाएर एकदम कडाभन्दा कडा कारबाही गरियोस्। कस्तो कारबाही हुनेछ अपराधीलाई त्यो पनि बताइदिनुहोस् जाँदा जाँदै।
अपराधीलाई अब यो जघन्य प्रकृतिको घटना छ, यसलाई चाहिँ अब यसलाई चाहिँ अहिले हाम्रो कानुनी व्यवस्था जुन छ आजीवन कारावासको, त्यो सबै सजायहरू यसलाई हुन्छ।
हजुर, बिचमै चाहिँ यसो अपराधी पत्ता लगाइसकेपछि पनि केही दिन राख्यो, त्यसपछि निकाल्ने, अहिले त्यस्ता प्रक्रियाहरू त भइरहेको छैन नि पोखरेलज्यू, राम्रोसँग भनिदिनुहोस्। धेरै मान्छेहरूले यस्ता गुनासा पनि आइरहेका छन् तपाईँलाई त्यो।
त्यस्तो हुँदै हुँदैन, ढुक्क रहनुहोस्, त्यस्तो हुँदैन। तपाईँहरू बाहिर बसेर त्यो पहिलेको विगतको नेपाललाई सम्झिनु भएको छ, अहिलेको वर्तमान नेपालमा त्यस्तो हुँदैन।
हजुर, र पक्कै पनि यो जुन घटना घटेको छ, यो घटनाको विषयमा तपाईँहरू सबै सिरियस भएर छिटोभन्दा छिटो अपराधीलाई पत्ता लगाउन सक्नुहुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र पक्कै पनि आजको यो विशेष लाइभमा चाहिँ अलिक महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। म डिआइजी विश्वराज पोखरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, यो विशेष लाइभमा हुनुहुन्छ र हामीसँग डिआइजी विश्वराज पोखरेल सर हुनुहुन्छ। र पक्कै पनि आजको यो विशेष लाइभ कार्यक्रम कस्तो लाग्यो, तपाईँलाई पनि अब आफ्नो प्रतिक्रिया राख्ने मन छ भने आफ्नो प्रतिक्रियाहरू तपाईँको पनि एउटा आफ्नो विचार राख्ने मन होला र पक्कै पनि तपाईँले oesnepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला र हामी यो घटनालाई पनि फलोअप गर्नेछौँ। र आजको यो विशेष लाइभ हेरिदिनु भएकोमा म विश्वभरबाट हेरिदिनुभएका सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।